कालाबजारी र तस्करी कसरी रोक्न सकिन्छ भन्ने सन्दर्भमा पत्रकार महासंघ बाँकेद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाको निवर्तमान उद्योग वाणिज्य सङ्घका महासचिव चिरन्जीवी ओलीले भने, यसको समाधानको लागि प्रशासन बलियो र सकारात्मक हुनुपर्दछ। पूर्व सिडिओ चलायमान थियो, तर अहिले म आफै नै प्रशासनको ब्ल्याक लिस्टमा परेको छु।
त्यति बेलाको समयमा यहाँ रामबहादुर कुरुङबाङ हुनुहुन्थ्यो, उहाँ अत्यन्तै चलायमान। उहाँ चाहिँ राति 2 बजीतिर एक दिन फोन गर्नुभयो, ल सर आउनुहोस् भन्नुभयो मलाई। म राति सुतिरहेको छु, हेर्नुहोस् 2 बजे, ल आउनुहोस् यहाँ यस्तो भएको छ भन्नुभयो। मैले भने ठिक छ सर, राति आउनुहोस् न आउनुहोस्। लैजानुभयो। तपाईँको चाहिँ त्यो के अरे हाम्रो चौलिकादेखि यतापट्टि गाउँबाट पुरा साइकलका साइकल आएर ल हेर्नुहोस्, पहिला हेरौँ भन्नुभयो उहाँले, पहिला हेरौँ बाँकी चाहिँ गरौँला, हेर्नुहोस् है सर, हेर्नुहोस् त हेर्नुहोस् भनेर पुरा साइकलका साइकल ए आइरहेको होइन। उहाँले चाहिँ तपाईँको ओहो यत्रो समस्या राति 2 बजे रहेछ, हेर्नुहोस् यस्तो त यहाँ क्यारी गर्ने त हामीले दिउँसो भनिरहेछौँ। अनि तुरुन्तै उहाँले प्रहरीसहित जानुभएको थियो, सबैलाई चाहिँ समात्नुभयो, समात्नुभयो। अब कति यस्तो छ क्या, कति अपाङ्ग मान्छे, अब कति गाह्रो छ क्या हाम्रो नेपालमा। ए सर जी हमार तो सब कर बर्बाद हो गया, हमार तो कुछ नहीं है घर में, हम कर पुरा हात खुट्टा जोड्न त्यहाँ चाहिँ तिनका सामान जफत गरे। कतिपय कुराहरू मानवीय समवेदनासँग जोडिएका कुरा पनि हुन्छन्। तपाईँ हामीले चाहेर पनि एउटा अपाङ्ग मान्छे छ, बिचरा हात छैन, म यही गरेर खान्छु हजुर भन्छ, बर्बाद छ, कानुनले दिँदैन त्यो कुरा, तर पनि त्यसले चाहिँ ल्याएका सामानहरू सबै जफत गरेर उहाँले चाहिँ तपाईँको कारवाही गर्नुभएको एउटा उदाहरण दिएको मैले चाहिँ होइन। त्यो भएको कारणले तत्कालीन समयमा हाम्रो एक्सन पनि थियो, प्रशासन पनि एकदम त्यसमा पोजिटिभ थियो, लागेको थियो। अब पछिल्लो समयमा त्यो कुरा अलिकति कम महसुस भएको कि भन्ने कुरा यहाँका जनताले नै, तपाईँहरूले नै महसुस गर्नुभएको छ, त्यो मैले भनिरहनु परेन होइन। अब यो अहिले समस्या छ हेर्नुहोस्, यो चाहिँ यसलाई चाहिँ अलिकति प्रशासक चाहिँ तपाईँको कडा तरिकाले प्रस्तुत भएर चाहिँ तपाईँको एक्सन लिने हो भने त्यो पोसिबल छ। हामीले त्यो कुरा एकदमै चाहिँ तपाईँको त्यो चाहिँ उठान गरिरहेका छौँ। उहाँहरूले गरेका छ। अब के गर्नुहुन्छ कि तपाईँ हामी चाहिँ मिटिङमा जान्छौँ, म त त्यहाँ तपाईँको प्रशासनको मिटिङमा तपाईँलाई एकदम क्लियरली भन्दा ब्ल्याक लिस्टेड छु भनेको यो आयो भने सधैँ चाहिँ विरोध मात्रै गर्छ, हाम्रा चाहिँ पुरै चाहिँ तपाईँको मात्रै उठाउँछ भनेर कैयौँ पटक तपाईँको मिटिङमा त नबोलाएका घटनाहरू पनि छन्। हामीले भएका कुरा यथार्थ ल्याइदिने हो, त्यसलाई विरोध बुझ्नु भएन। तपाईँहरूले क्वेसन गरिराख्नु भएको छ, मैले क्वेसन गरेर चाहिँ शैलेशजीले यस्तो कुरा गर्नुभयो, तपाईँले यस्तो कुरा गर्नुभयो भनेर मैले मनमा राखेँ भने त्यो गलत हुन्छ। फेरि के त भने क्लियरिफाई त हुनु पऱ्यो नि त, हामीले गर्ने जिम्मेवारी सबैका आफ्ना जिम्मेवारी त निभाउनु पऱ्यो नि। अनि तपाईँको के त भन्नु होला भने हामीले गरिरहेछौँ सर, यस्तो गरिरहेछौँ कि आज यति पक्रियौँ, आज यति पक्रियौँ, आज यति पक्रियौँ भन्नुहुन्छ उहाँहरूले। अब हो त पक्रिनु त पक्रिनु भएको छ, फेरि थोरै धेरै पक्रिनु त पक्रिनु भएको छ, जति पक्रिनु पर्ने हो त्यति सक्नु भएको छैन। कोसिस गरौँ सर, संसारमा कुनै पनि अपराध मुक्त देश कहीँ छैन। तपाईँले हेर्नु भएको छ, अमेरिका जस्ता देशहरू जहाँ संसारमा सबैले दबदबा राख्छन् त्यहाँ पनि तपाईँको अपराधका घटनाहरू, त्यस्ता चाहिँ कालाबजारीका घटनाहरू छन्। त्यसैका लागि प्रहरी प्रशासन खडा हुने हो, त्यसैका लागि सबै संयन्त्र बनाउने हो। अब कोसिस के हो त भने 100% छ भने त्यसलाई कति पर्सेन्टमा झार्ने भन्ने हो। त्यसका लागि प्रहरी प्रशासनको ठुलो भूमिका हुन्छ, हामीले भन्ने हो। अब तपाईँको कति हामीले उठान गर्दा हामीलाई चाहिँ थ्रेटहरू आउँछन्, हेर्नु हामीले कुरा उठाउँछौँ नि, थ्रेटहरू आउँछन्, तपाईँ के हो चाहिँ, तपाईँ नेपालमा बस्ने हो नि, यस्ता किसिमका पनि थ्रेटहरू आउँछन् होइन। सबै कुरा गर्नु पऱ्यो। हेर्नुहोस्, मैले भने नि, हामी डन्डै लगाएर त्यहाँ गएर हतियार लगाएर बस्न सक्ने अवस्था छैन। गर्नेलाई राज्यले नै हो, राज्यले गर्न चाह्यो भने, गर्न सक्यो भने तपाईँको हुन्छ भन्ने हो। त्यसमा कुनै प्रशासकहरू राम्रा आएका बेलामा चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ।